दाइ नमस्कार।
नमस्कार मेरो भाइ।
यो अहिले जहाँसुकै बाढी पहिरो जाने, बर्खा लाउने होइन, अब कसैका गोठ भत्कने, कसैको के हुने, कसैको घरबारै ऊ हुने, कसैको बाढीले घर बगाउने यस्तो अवस्था छ। यस्तो अवस्थामा तपाईँले घन्टी सरकारलाई भनौँ न, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ अहिले होइन, त्यो सरकारलाई तपाईँले के भन्न चाहनुहुन्छ राहतको विषयमा, कसरी वितरण गर्नुपर्छ भन्ने तपाईँको धारणा छ? सरकारलाई एउटा चाहिँ तपाईँले ज्ञान दिनुहोस्।
मैले यो सरकार मात्रै होइन, जुनै पनि सरकार आओस्, मान्छेको अब घर गोठै पहिरो लिएर गयो होइन, अनि यहाँ सरकारी टोली आउँछ, आसी उसले के भन्छ, ल लालपुर्जा फोटोकपी, नागरिकता फोटोकपी, वडामा निवेदन लेख, पुलिस रिपोर्ट ले, अनि स्याङ्जा जा, किनभने हामी त बाँधा लोटेर बन्ने ठाउँ छ नि होइन, अनि लो चाहिँ जिल्ला प्रशासन जा, लो चाहिँ रेड क्रसमा जा, लो चाहिँ जिपिसमा जा, लो गाउँपालिकामा जा, यो राहत दिने नि हो भने सरकारले यो यस्तो झन्झटमा चाहिँ नजानु सरकार। बालेन शाह, गृहमन्त्री सुदन गुरुङज्यू, बालेन्द्र शाह अनि सविता, कानुन मन्त्री सविता गौतमज्यूसम्म यो भिडियो पुगोस्। जनता त्यस्तो पीडितमा, बाढी पीडितमा परिसकेपछि जानकारी हुन्छ स्थानीय सरकारलाई, स्थानीय सरकारले माथि जानकारी गरिसक्छ। त्यो जिल्ला प्रशासन आउनु पर्यो, केन्द्रबाट आउने हो कि क्षेत्रबाट आउने हो कि, त्यो तुरुन्तै आएर त्यसको फोटोकपीको नागरिकता लिने, राहत कति दिनुपर्ने हो, के के दिनुपर्ने हो, त्यो यहीँ आएर जनतालाई दिनुपर्छ। यो दिने नि हो भने, होइन भने गाउँपालिका जा, ओडा जा, उता जा गरेर यो 10 फेरि गर, यो हुँदैन भाइ।
हुँदैन। कुरो गर्नुभयो हजुरले, जस्तो कसैको घर भत्को केही भयो, दुनियाँ झन्झट नराखोस्, त्यो उसको नागरिकता चाहिने हो कि के चाहिने हो, त्यो चाहिँ फोन नम्बर चाहिने हो, नाम चाहिने हो, त्यो उसले लेखोस्, लैजाओस्, उसले हेरोस् सर र क्षतिपूर्ति होइन कति दिन पर्ने हो, उसको एकाउन्टमा हालिदियो भने उसले भोलिपल्टबाट त्यो सुरु गर्छ।
हो, नराखोस्, हो लैजाओस्, हो कति दिनुपर्ने हो,
पछि घर सर बनाइदिने कुरा भयो, कहीँ राखिदिने कुराहरू भयो, त्यो अलग भयो। पेन्सन दिने कुराहरू त्यो दिने कुरा पनि त्यहीँ दिइहालोस्, तर त्यसलाई 6 महिना चाहिँ नलाओस्, त्यो नियम फेरुन् होइन।
हो हो नलाओस्। जस्तो रेड क्रसमा जान पर्यो भने हो यो संसदमा यो उठोस्, यो हाम्रो क्षेत्र नम्बर 1 को यो के अरे धनञ्जय रेग्मीज्यूले यो उठाउनुहोस् तपाईँले होइन, यो उठाउनु पर्छ।
भोलि नै संसदमा यो कुरो उठोस्। धनञ्जय सर, हो उठाउनुपर्छ
यो चाहिँ अब हामी यो
डाइरेक्ट चाहिँ। आज तपाईँलाई केही भयो होइन, भविगत यो चाहिँ प्राकृतिक तरिकाले केही दुर्घटनाहरू भए भने त्यसको राहत क्षतिपूर्ति भोलिभित्र 12 घन्टा 6 घन्टाभित्रमा त्यो व्यक्तिले पाइसक्नु पर्यो।
त्यो जब 12 घन्टा
त्यो किसिमको कानुन बनाएर आवाज उठाउनु पर्यो। यो यहाँ जा, वहाँ जा, त्यहाँ जा, यो फोटो खिच, यसो गर, त्यहाँ गएर भन्, यसलाई भन्, उसलाई भन् भन्ने त्यो झन्झट राख्न भएन।
भयो झन्झट राख्ने भएन, गाउँमा सबै लाटा सोझा जनता छन्, जान्दैनन्। यो
अनि क्यार छन् भने अझ नेताले एउटा घरभतको फोटो खिचेर त्यसको अनुदान खाइदिएछन् भित्रै, थाहा छ हजुरलाई?
अब त्यो सम्बन्ध मलाई होइन, त्यो सम्बन्धमा मलाई थाहा छैन।
त्यहाँसम्म मलाई थाहा भयो।
जस्तो चाहिँ यहाँ गाउँको लाटा सोझा जनताको घर बाढी पीडितमा गयो, अब त्यो जान सक्दैन, त्यो अर्को मान्छे लिएर जानु पर्यो।
पऱ्यो
जिल्ला प्रशासन कता हो, सिडिओ कार्यालय कता हो, के लेख्ने हो त्यो जनतालाई थाहा छैन।
टेन्सन छ।
ल के अरे डाक्टर धनञ्जय रेग्मीज्यू, हजुरले यो संसदमा तुरुन्तै उठाउनुहोस्, उठाउनु पर्यो, बोल्न पर्यो तपाईँलाई, जनताले दिएको होइन,
होइन, उठाउनुहुन्छ होला होइन, ढुक्क भएर ज्यान जस्तो छ नि त्यही अनुसार दर तरिकाले दिनु पऱ्यो नि होइन।
दिन पर्यो। त्यो जनतालाई त्यो पुलिसमा जा, जिल्ला प्रशासनमा दुईवटा भाँडा लैजा होइन, त्यो जनता दैलामा भाँडा ल्याउने हो कि सिराक ल्याउने हो कि, त्यो तुरुन्तै जनतालाई दिनुपर्छ।
हो
यो अनावश्यक झन्झट गरेर 6 महिना दिने हो भने रात साथ जनतालाई केही पनि चाहिएन, जे भयो भयो सकियो।
हस् हुन्छ दाइ, ल हजुरको धारणा बुझियो।
ल
किन यो आवाज उठाएको भन्दा अहिले धेरैलाई समस्या पर्छ होइन, यति आपत पर्छ, मान्छे चाहिँ घर चाहिँ मृत्यु भइरहेको हुन्छ होइन, कसैका छोराछोरी बाआमा कसैको घरै सकिएको हुन्छ, त्यस्ता किसिमका अवस्था हुन्छन् के होइन।
पर्छ होइन, जसलाई नि पर्छ। हो धेरै समस्या हुन्छ भाइ, थाहा
त्यो अवस्थामा तपाईँको चाहिँ यो तुरुन्त चाहिँ राहतहरू चाहिँ उपलब्ध हुनु पर्यो भन्ने आवाज हाम्रो डिलामुनि किसन दाई र म चिरञ्जीवीको यो आवाज हो होइन कि दाइ?
यो जनताकै दैलाइ लगेर लेख के के लेख्नु पर्ने हो, के के कागज चाहिने हो, त्यो सम्बन्धित व्यक्तिसँग मागेर त्यसलाई होइन 24 घन्टाभित्र ल्याएर दिने हो।
पर्यो।
घर बनाउने भए त्यही अनुसारको मान्छे हालिदिनुपर्छ।
हस् हुन्छ दाइ, हस् हुन्छ दाइ, धन्यवाद।
हस्।